नमस्ते नमस्ते, यहाँलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। म अमर अनुरागी अन्जान। फेरि पनि म कतारको मार्केट घुमघाम गर्नको लागि छुट्टीको बेलामा आएको छु। मैले पर्सनल ब्लग नबनाएको निकै भएको थियो, अरू अरू भिडियो माथि अपलोड गर्दै थिएँ। आज भने बुढाबुढी हामी मार्केटतिर आएका छौँ। यो चाहिँ कतारको दाना मार्केट भन्ने हो। यहाँ चाहिँ अफर लागेको छ, डिस्काउन्ट चलेको छ भन्ने सुनेर हामी चाहिँ टी सर्ट किन्न आएका छौँ। प्रायः जसो अलिकति सस्तो सामान पाउने ठाउँ हो यो कतारको अरू मार्केटभन्दा। यहाँ मेरो बुढी चाहिँ उसलाई टी सर्टहरू खोजिरहेको छ। कतिपय अवस्थामा आफूलाई फिट नहुने सामानहरू हुन्छन्, प्राइस चाहिँ डाउन देखिएको हुन्छ तर आफूलाई कम्फर्टेबल हुँदैन। हामी चाहिँ यसरी हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, 10 रियल, 15 रियल, 20 रियलका अफरका टी सर्टहरू छन्। हामी चाहिँ यसरी हेर्दै हेर्दै मार्केटभित्र घुमिरहेका छौँ। उसलाई ठिक लागेन, प्राइस ठिक लाग्यो तर अब कपडा ठिक लागेन, त्यस्तो भयो मेरो बुढीलाई चाहिँ होइन। फेरि यहाँ कस्मेटिक सामानहरू, अब साउन आयो, साउनको बेलामा हरियो परियो के अरे चाहिँ अब छोरी मान्छेको लागि त मेहन्दी सेन्दी के के हो हुन्छ नि, यी यस्तै छोरी मान्छेको सामान त के के हो के के। यो चाहिँ हेड मसाज अरे पुरा के भन्छ, टाउकोमा यसरी राखेर मसाज गर्ने, ट्याक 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 लाएर आनन्द महसुस हुन्छ अरे। स्टाइल हेरौँ न, स्टाइल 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 यस्तो। हामी चाहिँ यसरी कस्मेटिक सामानहरू हेर्दै हेर्दै दाना मार्केटमा घुमिरहेका थियौँ र मेरो छुट्टी चाहिँ बुधबार मात्रै हुन्छ नि, हामी चाहिँ यसरी बुधबार बेलुका त्यसरी गएका थियौँ। यहाँ हेर्नुहोस् प्राइस, यो चाहिँ छोरी मान्छेको लिपस्टिकको प्राइस रहेछ यहाँनिर। अहिले यो मार्केट चाहिँ अलिकति नचलेर डाउन प्राइस चलिरहेको छ अरे कि। अब यो मार्केटमा चाहिँ कस्टमर त्यति नहुने अनि सामानहरू अलिकति होल्ड बढी हुने भएकोले गर्दाखेरि यहाँ चाहिँ अफर राखिएको छ भनेर सुनेर हामी चाहिँ यसरी आएका थियौँ। यसो घुमघाम पनि हुन्छ, यसो अब के अरे टाइम पास पनि हुन्छ भनेर सामानहरू हेर्दै हेर्दै हिँडिरहेका छौँ। हेर्नुहोस् त इलेक्ट्रोनिक सामानहरू कतारमा अब किन्न त एकदमै महँगो छ इलेक्ट्रोनिक सामानहरू, अरू कपडाहरू भन्दा इलेक्ट्रोनिक सामान अलिकति महँगो छ। तैपनि हामी यसो आफूलाई चाहिने इम्पोर्टेन्ट सामानहरू पाइन्छ कि भनेर स्टाइल हेरौँ, मेरो बुढीको स्टाइल। अब यतातिर हामी यसो हेर्दैछौँ। खासमा मेरो बुढीले खोजेको चाहिँ मेहन्दी, नेल पोलिस के के खोजे अरे भने जस्तो पाएन। फेरि हामी माथिल्लो फ्लोरबाट चाहिँ फर्स्ट फ्लोरबाट ग्राउन्ड फ्लोरमा सब्जी किन्नको लागि आयौँ। अब अरू सामान कस्मेटिक सामानहरू अथवा लुगा लत्ता कपडाहरू चाहिँ सस्तो सस्तै हुन्छ यहाँ, तर भेजिटेबल चाहिँ महँगो छ। सागसब्जी यताउता बरु माछा मासु पनि ठिकै हल्का प्राइस छ, भेजिटेबल अलिकति महँगो छ। त्यही पनि यहाँ कतारमा चाहिँ ट्याक्स छैन, ट्याक्स फ्री कन्ट्री हो। अन्य गल्फ कन्ट्रीमा भन्दा चाहिँ धेरै सस्तो हो। किनभने म विगत योभन्दा अगाडि साउदी बसेको थिएँ, साउदीमा 15% ट्याक्स थियो, एकदमै महँगो थियो। त्यहाँको तुलनामा चाहिँ यहाँ अलिकति ठिकै पनि हो, र पनि अहिले यहाँ पनि अलिकति महँगो नै छ। टमाटर प्याजहरू अलिकति महँगो छ, आलु ठिकै हो, आलु 3 रुपियाँ किलो, 2.5 रुपियाँ किलो, कहिले 4 रुपियाँ किलोसम्म पाइन्छ। हामी चाहिँ अलिकति माछा लानु मामा घरमा रमाइलो भयो अरे नि।
मामाहरूमा रमाइलो भएको थियो अनि साथीहरू थियो, त्यो साथीहरू सबै अहिले कता।
साथीहरू चाहिँ कतारमा आएको छैन अरे नि त होइन?
के अरे आएको भएदेखि म भेट्नु गइहाल्छु।
गाइज कुकुर हेर्ने कुकुर।
No, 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 no.
बोका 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 हेर्नु।